Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
अब पैसै नहुँदा पनि चलिहाल्दो रहेछ त। हेर, बाले उता दाइ भाउजूलाई नि पैसा पठाइदिनु भयो, सन्देशले पठाइदियो, चल्यो त। हामी पनि यो हिउँदोमा घुम्न निस्किने कि क्या हो आरती? जे पर्छ पर्छ निस्कौँ हो।
बागलुङ हो?
हजुर बागलुङ हो।
अब यो गाडी कतिखेर रोक्छ, म एक बोतल पानी लिएर आउँछु नि त है। ल ल आइहाल्छु। ल ल आइहालेँ। गाडी त छैन क्या हो दाइ? यहाँबाट त्यो बागलुङ जाने गाडी थियो नि, गइसक्यो।
भर्खर गयो, भर्खर गयो।
मैले यो भिडियो कसैको मोबाइलबाट देख्यो भने म यो लेक साइडको वसुन्धरा पार्क भन्ने ठाउँमा छु।
हेर्नु त, तपाईँलाई वसुन्धरा पार्कमा खोजिरहेको तपाईँको बुढाले।
मामा हेर्नु त, कहाँ हो यो ठाउँ वसुन्धरा पार्क भने?
वसुन्धरा पार्क भनेपछि मलाई थाहा भयो भान्जी, ट्याक्सी चढेर हामी गइहालौँ।
कहाँ गएको मलाई छोडेर? कहाँ गएको के मलाई छोडेर? पानी लिन जान्छु भने मान्छे।
म आउँदा गाडी छुटिसकेको थियो, कति खोजेँ।
के नथाहा भएको ठाउँमा।
मामा, हजुरलाई धेरै धेरै धन्यवाद मामा।
अनि मामालाई पनि धन्यवाद दिनुपर्छ त भान्जा। मोबाइल कहाँ हराउनु भएको छ? अब भान्जा भान्जी भेट भइहाल्यो क्यारे, हिँड्नुहोस् घरतिर जाउँ।
ए उहाँहरू त भेट हुनुभएछ त।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ, हामीले पनि सकेको सहयोग गरेको हो।
ए तपाईँहरूको भेट भएछ, धेरै धेरै खुसी लाग्यो।
ल भान्जा, अब यहाँ लामो कति गलफती गरेर बस्नु, जे गर्नु छ घरै गएर गरौँ। शिवजी तपाईँहरूलाई धन्यवाद है।
भन्नुभयो। मामा नमस्कार।
नमस्ते भान्जा, नमस्ते। अब दाजुभाइ भेट्नु भयो के अरे, भान्जीलाई पनि राम्रै लिएर जानु होला।
हुन्छ मामा, अहिले हामी लाग्यौँ।
हुन्छ भान्जा। मेरा भान्जा बिजनेसको कामले दुबई गएका थिए, कहिले आएछन् कुन्नी?
आरती, अनि तल काम सकिएकै थिएन होला, तिमी किन आइहाल्यौ त नि?
अब जुठो लोटाइहालेँ, भाँडा पनि माझिहालेँ, बाँकी अरू काम भोलि गरौँला जाऊ भन्नुभयो आमाले, अनि आएँ। साँच्ची मुकेश, आमालाई हामी घुम्न जाने कुरा खासै मन परेको छैन जस्तो लागिरहेछ। भयो नजाऊ, छोड्दे।
आरती, कि बाआमालाई पनि यसो कतै तीर्थ घुमाउन लाने हो? के भयो त? अब बाआमालाई हामीले घुमाउन लग्यौँ भने बाआमा पनि कान्छो छोरा बुहारीले घुमाउन लग्यो भनेर कति खुसी हुनुहुन्छ। एकैछिन है त।
जाडो पनि कति बढ्यो भने अघि न छोड्नै मन नलाग्ने। जाडा त खानुभन्दा पनि न्यानो त प्यारो। होइन हजुर चाहिँ के भयो भने मैले भने होइन, दिना एक दुई खिल्ली खाने, अब कम गर्नु पर्यो, बिस्तारै छोड्नु पर्यो भनेर के खाइरह बुढो मान्छे भएर भने त टेर्न पर्छ नि। ल
रङ पनि छ कि छैन?
आमा,
के हो
बा, आरती र मैले हजुरहरूलाई तीर्थ लाने विचार गऱ्यौँ।
होइन, के भन्छ यो? मैले दिउँसो केही पनि भनिनँ भनेर मेरो मन राख्नलाई फगाउन आएको अहिले? भो भो भो, तिमीहरूलाई कहाँ मन लाग्छ त्यहाँ गएर आऊ। अब हामी त
हे आमा, मैले मन राख्नलाई भने होइन क्या, आरती र मेरो साँच्चीकै सल्लाह भएको हो। बा आमाले जहाँ जान मन गर्नुहुन्छ त्यहीँ लैजाने भनेकी छे। ल भन्नुहोस् त, कहाँ जाने हजुरहरू?
हामीलाई तीर्थ लाने पैसा छ त तँसँग?
आरतीले अलिअलि पैसा माइतीबाट भन्छु भनेको छ, अनि हामी पनि घुम्न जाने सल्लाह भइरहेछ। त्यसमा अलिअलि थपथाप गऱ्यो भने त हजुरहरूलाई पनि पुगिहाल्छ नि। बरु भन्नुहोस् न, कहाँ जाने?
पैसा हुनेहरू पन्छिएर बसेका छन्, पैसा नहुनेहरू मच्चिया छन्। अब तेरी आमालाई मुक्तिनाथ जाने रहर छ, अब जाने भए 2-4 दिनभित्रै जानुपर्छ, लान्छस् त?
हुन्छ बा,
त्यसपछि त जाडो बढ्दै जान्छ, जान सकिँदैन नि, गइहाल्नुपर्छ।
हुन्छ हुन्छ, अब हामी छिटै जाने तयारी गर्छौँ नि त।
अब मुक्तिनाथै जाने हो भने त म पनि अलिअलि पैसा खोजौँला।
त्यसो भए त झन् सजिलो भइहाल्यो नि।
जति पछि भयो उति चिसो बढ्छ, फेरि सकिन्न चिसा जान।
हुन्छ हुन्छ आमा, हामी कहिले जाने अब सरसल्लाह गरेर खबर गर्छौँ नि त। छिटै जानुपर्छ जान चाहिँ।
ल ल त्यही गर।
देख्यौ, छोराहरूले तीर्थ जाउँ भन्न आँटेनन् भन्थ्यौ नि, ऊ कान्छाले आँट गर्यो त।
गर्न त गर्यो, त्यो पनि ससुरालीमा ऋण मागेर अर्काले दिया पैसामा के तीर्थ जानु के भो? बरु आफ्नै छोराहरूले जहिले कमाउँछन् उनकै पैसामा जाउँला।
त्यो पनि उसैले आँट गरे त भनेको उसैले तिर्ने हो। अब उसले तिर्न सकेन भने हामी भए पनि तिरौँला नि त।
चन्द्रिया लोइन स्वास्नी नि आइपुगेका छैनन्। यत्रो यो गाई बाख्रा कसका जिम्मा छोडेर जाने, तिनले भोकै राख्नु भएन। अब पैसाको व्यवस्था भएछ भने पनि जानु मिल्ला जस्तो छैन है। कसलाई छोडेर जानु ल थालिङ्ग पारेर र। अब यो शिवको केही भरै छैन, जेठो बाठो मान्छे घरमा छ भन्नु मात्रै हो, वास्तै छैन त्यसलाई।
त्यस्तो भन्ने हो भने त कहिले गइँदैन।
मुक्तिनाथै जाने हो भने त त्यति टाढा पुग्नु छ, हामी मात्रै के जानु त भने? सम्धि पनि जानुहुन्छ कि? सम्धिसँग यसो कुरा गर्नु न। अब सम्धि हामीसँग गइदियो भनेदेखि भाडा पनि अलिअलि कम पर्यो होइन? अब यहाँ गाई बाख्रा पनि ती सन्देश बाबुले हेरिदिन्छन्, अप्ठ्यारो परेर त गरे हो नि। एकचोटि कुरा गरिहेर्नु त।
हुन्छ, म भोलि बिहान गएर कुरा गर्छु नि त।
आरती, आरती के हो भने?
माइतीको आमाले पैसा छैन भन्नुभयो।
ल अनि के भन्छ तिमी अहिले आएर? तिमीले जसरी भए पनि मिलाउँछु भने होइन? अब उता खर्च पुग नपुग भयो भने बाले पनि अलिअलि थपथाप पार्छु भन्नुभएको छ। के भयो क्या आरती?
तिमीले किन कुरा नबुझे मुकेश? बाआमासँग घुम्न जानु र हामी बुढाबुढी मात्रै घुम्न जानु एउटै हुन्छ भन त? हामी मात्रै गयौँ भने जहाँ मन लाग्यो घुम्न पाउँछौँ, जे मन लाग्यो खान पाउँछौँ। बाआमासँग जाँदा त्यो सब मिल्छ हामीलाई? सधैँ घुम्न जाने होइन, कहिलेकाहीँ निस्किँदा त यसो वाइन स्वाइन खाएर सुतौँ रमाइलो गरौँ भन्ने पनि हुन्छ है। बाआमासँग गयो भने त हामीले खाजा समेत आफ्नो मन परेको खान पाउँदैनौँ। अब नराम्रो चाहिँ नसोच, तिमी जान्छौ भने जाऊ न त बाआमालाई लिएर, म त पछि गइहाल्छु नि।
आरती के भएको छ तिमीलाई? आजभोलि तिमी त यस्तो कुरा त गर्दैन थियौ त।
तिमीले मलाई यो पहिलाकै जस्तै भई पहिलाको जस्तै कुरा गर्न थाली भनेर चाहिँ नभनाएर, तर आफै सोच त, कुनै पनि घरको छोरा बुहारी घुम्न निस्किँदा कुन चाहिँ छोरा बुहारीले चाहिँ आफ्नो बाबुआमालाई साथमा लिएर जान्छन् र? बाआमालाई माया गर्नुपर्छ, तीर्थयात्रा पनि लानुपर्छ। तर तिमीले मलाई दिउँसो भनेअनुसार त तिमीले मलाई कतै रोमान्टिक ठाउँमा लग्छौ, हामी बुढाबुढी मात्रै, अनि यो घर परिवारको सबै समस्याबाट टाढा भएर रमाइलो गरेर आउने भन्ने सोचेकी थिएँ। कहाँको कुरा लिएर आएर तीर्थयात्रामा जोडिदियो।
आरती, अनि मैले त यता बा आमालाई भनिसकेँ, आरतीले पनि घुमाउनु लैजान्छु भनेर भनेकी छि भनेर।
अनि मैले नलैजाऊ भनेको छु त, लैजाऊ न। म बरु आमासँग कुरा गरिदिन्छु, पैसा पनि दिनुहुन्छ। तिमी अहिले बा आमालाई लिएर जाऊ, बरु म पछि तिमीसँग छुट्टै घुम्न जान्छु।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
एउटा चुरोट खाउँ नि त।
के को चुरोट नि अब बेला न कुबेला चुरोट घटाउने कुरा गरे होइन भने सुप लाग्नु। हिजो दिए होइन एक खिल्नी भरि खाए हुन्न, अब त्यो पनि छोड्नुपर्छ, फाइदा गर्ने होइन केही। कान्छी, तिमीहरूले हामीलाई कुन चाहिँ तीर्थ लाने विचार गर्यौ त?
खै अब कुन लाने भनेर मुकेशले निर्णय नै गरे होइन, भन्ला नि सोचेर। म पानी लिएर आउँछु।
ल ल ल जाऊ, बिस्तारै जानु बिस्तारै आउनु।
मुकेश,
हजुर।
कहाँ लाने भयो त तिमीहरूले? शिव जेठो छोरो भएर पनि यहाँ लान्छु उहाँ लान्छु भन्न सकेन, तैँले कान्छो छोरो भएर पनि हामीलाई लाने आँट गरिस्। छोरो भनेको कम्तीमा यत्तिको हुनुपर्छ, कमसेकम बुहारीलाई फकाएर भए पनि लाने त भइस्।
कान्छा के भयो?
हजुर आमा, हामी पाथिभरा माता र मुक्तिनाथ मध्ये एक ठाउँ हुन्छ होला।
स्याबास, छोरा भनेको यत्तिको चाहिँ हुनुपर्छ है।
जान्छ?
अब कान्छाले लान्छु भनिहाल्यो, मलाई त मुक्तिनाथै जान मन छ नि। अब अन्त कहीँ जान सकिएन भने पनि मुक्तिनाथ चाहिँ जानु रे जीवनमा एकचोटि भन्छन्। हाम्रो कान्छोले लान्छु भन्यो, जानु पर्यो अब।
अनि साँच्चै हजुरले त्यो मोबाइल चाहिँ कहाँ हराएको के? कसरी हराएको? आफ्नो पनि त्यसरी चोरिदिए।
त्यो पानी लिन जाँदाखेरि पानी लिएर आउँदै थिएँ, तिमीलाई भेटिनँ, अनि खोज्दा खोज्दै गोजिया राखेको थिएँ, गोजिया त पवाल परेको रहेछ, खसेछ।
याद गर्नु पर्दैन त अनि, यत्रो दुःख पाइन्थ्यो मोबाइल भएको भए।
कति मजाको गद्दा है,
कस्तो बच्चा जस्तो गरे के?
यस्तो गद्दा कहिले सुते छैन।
बच्चाको बाउ हुने बेला भइसक्यो, बच्चाको जस्तो हरकत जाँदैन, के गर्नु र।
कोठाको कति पर्छ होला है?
अब मलाई त के थाहा कति पर्छ।
Excuse me sir.
Sir
sir त हो नि तपाईँ। आउनु आउनु, खुल्लै छ,
Sir coffee.
राखिदिनु।
Sugar extra ल्याएको छ है।
हस्। साँच्ची भाइ,
हजुर,
यो रुमको चाहिँ कति प्राइस होला?
खै ठ्याक्कै थाहा छैन म्याम मलाई अहिले।
ए हस्, thank you.
Welcome.
बिचरालाई कस्तो अप्ठ्यारो पार्थ्यो र किन सोध्नु परेको थियो फ्याट्टै फेरि।
ल अनि होटलमा काम गर्ने मान्छेलाई सोद्धा के हुन्छ त? उनीहरूलाई थाहा हुँदैन र? अप्ठ्यारो हुन्छ। फेरि अघि चाहिँ आफैले कति पर्दो रहेछ भने होइन। अब तपाईँको राजु मास्टर दाइले कतिको चाहिँ रुममा राख्नु भएछ भनेर बुझ्न। के गरे के फेरि कफीमा हालेर खाने हो चिनी? केही नदेखा जस्तो गर्ने है।
त्यो कफी त खान्नै म त तितो हुन्छ।
चिनी हालेपछि तितो हुँदैन के? म बनाइदिउँ? यहाँ हाल्नु त त्यो, यसमा हालेर खाने, तितो खानु हुँदैन।
यस्तो चिनी अब गाउँतिर थाहा छैन अहिले।
केही नदेखा जस्तो गर्ने है। चिनी त चिनी नै त हो नि, यो प्याकेटमा राखेर ल्याएको त्यति मात्रै फरक हो क्या।
किन सहर बजार हुर्किया त
हाम्रो त सहरै हो त्यो, तपाईँको जस्तो पाखो होइन नि त चितवन त। तपाईँको त्यो बाँदर लड्ने जस्तो भिड हुँदैन। ल खानु त। अनि साँच्ची सुन्नु न, हामी त यस्तो बेला मन्दिर जानु हुँदैन अरे नि त।
हो र? कसले भने?
अस्ति त्यो माइजूहरूको ग्रुपमा कुरा गरेर सुनेको थिएँ कि मैले, गए पनि बच्चा भइसकेपछि मात्रै जाने हो रे, यस्तो बेला जाँदैनन् रे। मलाई पनि हो कि जस्तो पो लाग्यो।
उसो भए त काल्ची फर्क्यौँ भन। अब जति घुमे पनि घुमियो, जति दुःख पाए पनि पाइयो।
त्यही त नि, उता आमाहरूले पनि पिर गरिराख्नु भयो होला। बरु एकचोटि दाइलाई चाहिँ भन्नु न।
अब भन्न परेको नि गाउँ पनि मलाई त त्यो शिव दाईको वचन सम्झिँदाखेरि त अझै पनि जानु मन लाग्छ।
फेरि अब त्यही कुरा गर्ने होइन है, तपाईँकै कुरा सुनेर तपाईँको पछि लागेर कति दुःख पाएँ मैले भन्नु त। अब खुरुक्क आफ्नो घर जाने बस्ने, आफ्नो परिवार बनाए जस्तो सुकै भए पनि आफ्नै हुन्छ। बरु पैसा चाहिँ कति छ? कालचीसम्म जानु पुग्छ कि पुग्दैन?
कति हुनु झन्डै त्यो नाकाहरूले नभेटाएको पैसा भेटा भए लैहाल्थ्यो। यति पैसा छ
त्यसले त पुग्दैन नि त, अनि कसरी जाने त फेरि?
अब दाइलाई भन्नु पर्ला रात।
कति थोक भनिदिएँ के, यस्तो होटलमा ल्याएर राख्नु भएको छ, लाजै मर्दो भएछ।
केही हुँदैन, आफ्नै दाइ त हुन।
हजुर आउनु न।
Excuse me sir, Raj सरको फोन थियो, हजुरसँग कुरा गर्ने रे। म एकैछिनमा आउँछु फोन लिन है।
हजुर दाइ,
चन्द्र, तिमीहरूसँग मैले राम्रोसँग गफ गर्न पनि पाइनँ। फेरि म एउटा सानो कामले काठमाडौँ गइहाल्नु पर्ने भयो। तिमीहरू कति बस्छौ त्यही होटलमा बस्नु है। पोखरा कति समय घुम्छौ, घुमेर अनि घर जाने बेलामा तँलाई एउटा गाडीको व्यवस्था गरिदिएको छु, गाडीमा जानु है। अनि एक फेर मुनालाई देऊ त।
दाइ कुरा गर्ने।
हजुर दाइ दर्शन।
दर्शन नानी के छ, सन्चै छौ? सुन त, म एउटा सानो कामले काठमाडौँ गइहाल्नु पर्ने भयो, तिमीहरू पोखरा घुम, त्यसपछि अनि फर्किनु है।
हस् हुन्छ।
एक फेर चन्द्रलाई देऊ त।
हस्
दाइ।
चन्द्र, त्यो बुहारीलाई के लुगा लगाएर पोखरा लिएर आएको बाबु? अलि राम्रो लुगा लगाएर ल्याउनु पर्छ नि।
हुन्छ दाइ, म किनेर ल्याउँछु नि।
ल ल, तैँले किन्नु पर्दैन, त्यहाँ अहिले एउटा भाइ आउँछ भेट्नलाई तँलाई। ल ल, मेरो फ्लाइटको टाइम हुन लाग्यो, म अहिले निस्केँ है। ल बाबु ल, घरमा सबैजनालाई सोधेछ भनिदिनु। ल बाबु ल, ल राखेँ ल।
हस् दाइ।
Excuse me sir, ma'am.
हजुर आउनु, खुल्लै छ।
राजु सरले हजुरहरूलाई कपडा पठाइदिनु भएको।
अहिले फोन
ए हस् सर, हस्।
Thank you भाइ।
त्यो एउटा खाने बाँकी छ अहिले।
हस्।
कति धेरै हो कि कपडा पनि। आमा, तपाईँले त्यस्तो ज्याकेट लाउने अब? हेर्नु त कस्तो राम्रो है, म लगाएर ल्याऊ।
म पनि त लगाइहाल्छु नि। यो पाइप त महँगो पर्छ होला है।
यहाँ लेखेको हुन्छ कि ट्यागमा, हेर्ने हो।
हेर न,
ए यहाँ ल्याएर रहेछ, ल हेर्नु।
7000को,
ल लगाएर हेर्नु नि तपाईँ पनि कस्तो देख्दो रहेछ।
8000 हो कि 10,000 हो?
अब सबैको ट्याग हेर्न नथाल्नु के, लुगा लाएर हेर्नु न एकचोटि, हेर्छु कस्तो देखिँदो रहेछ तपाईँलाई। म पनि लगाएर हेर्छु यो। कति धेरै कपडा भयो है। के रहेछ त्यसमा त? कति धेरै पैसा दाइले कति धेरै गर्नुभएको है हाम्रो लागि। सुन्नु न, यो पैसा हामी घरसम्म जाँदा जति खर्च हुन्छ त्यति मात्रै गरौँ, अरू सबै आमालाई लगेर दिउँ ल है।
ल
राम्रोसँग राख्नु।
यो एउटा यो कालो चाहिँ कान्छालाई दिनु पर्ला, अनि यो ज्याकेट चाहिँ शिव दाइलाई दिनु पर्ला।
शिव दाइलाई के भयो त? शिव दाइ हजुरको आफ्नै दाइ होइन र? हजुरले बाहिर बाहिर जतिसुकै रिस देखाए पनि मनमा त रहेछ नि त। नत्र अहिले यो कान्छालाई यो शिव दाइलाई भनेर त्यसरी मनको कुरा मुखमा आउँथ्यो।
यस्तै रहेछ दाजुभाइ भनेको नि, जति रिस देखाउँछु भने पनि 2-4 दिन बोल्दिनँ अब भने पनि यस्तै यस्तै अवस्थामा फुस्किहाल्दो रहेछ।
त्यही भएर त परिवार भनेको नि, परिवार आफ्नो दाजुभाइ, आफ्नो दाजुभाइको माया, आफ्नो परिवारको माया कसलाई हुँदैन भन्नु त। ल ल भयो, अब यहाँ गलफत्ती गरेर बस्ने होइन, भोलि त हामी बिहानै हिँड्नुपर्छ काल्चेको लागि।
छिटो छिटो गएर खाना खाऊँ अनि बेलै
साँच्चै हाम्रो यो दाइले भनिदिएको गाडी अनि कालचे जान्छ त त्यो सानो गाडी?
चापा गाउँसम्म जान्छ होला, त्यसपछि त्यही दुधको गाडीमा जानुपर्छ।
मुना त्यो कुर्ता लगाएर हेर न,
अहिले नै?
म यो ज्याकेट लाउँछु, हेर न कस्तो देखिन्छ।
अहिले लाउने? ल ल,
साइज मिलेन भने त दाइलाई फेरि मिलेन भनिदिनुपर्छ।
कति सजिलो है दाइ भएर। ल तपाईँ पनि लाएर हिँड्नु नि त, म लाउँछु। खोइ तपाईँलाई चाहिँ कस्तो देख्यो, आउनु त हेरौँ। के हो चन्द्रजी, कति लजाएको।
कस्तो देखाएको छ?
ह्यान्डसम। यो चाहिँ किन ननिकालेर ट्याग निकाल्नु पर्छ नि। अबदेखि सधैँ यस्तो लुगा लगाएर राम्रो बनेर बस्ने।
गाउँघरमा काम गर्नुपर्छ, अब कहाँ यस्तो लुगा लाएर साध्य लाग्छ र।
त्यो घर बस्ने लुगा त सधैँ एउटै, मैले बिहे गरेर देखेदेखि नै के भोलि पर्सि बच्चाले पनि के भन्छ, कहिलेकाहीँ त फेर्नुपर्छ है लुगा। अच्छा
अब फेरिहाल्यो नि, तर काम गर्दाखेरि यस्तो लुगा लाएर त साध्य लाग्दैन कि गाउँमा।
ल ल, कहिलेकाहीँ त्यसो भए हामी घुम्न जाँदा लगाउनु नि त है।
दाइले पैसा दियो भने घुम्ने त हो नि।
सन्देश नमस्कार।
ए बुवा नमस्कार।
खोइ त बुवा,
ए बुवा भित्र हुनुहुन्छ। बुवा यहाँ बाहिर बुवा आउनुभएको छ।
है। ए सम्धिज्यू हजुर नमस्कार। दाउरा चिसा रहेछन्, उत्ताएर धुवाँ भएको छ, यता घाममा बसौँ सम्धिज्यू। कति चाहिँ तीर्थनाथको घाम आनन्दले तापौँ बसौँ। अनि सम्धिज्यू ज्वाइँ साहब र छोरी मुनाको केही खै खबर आयो त हजुर?
खोइ उनीहरूको त त्यो बागलुङ कालिकातिर कता कता भाकल छ अरे, त्यतैबाट सबैतिर घुमेर आउने योजना बनाएका छन् अरे। अब त्यसमा अब सन्देश बाबुले 5000, मैले 1000-1500 रुपियाँ पनि दिएको थिएँ। त्यसैमा उनीहरूसँग पनि अलिअलि थियो होला, त्यसैमा थपथाप गरेर सबैतिर घुमेर आउने होला।
हजुर
अनि सम्झियो मलाई पनि कान्छोले तीर्थ लैजाने कुरा गर्दैछ, हजुर पनि जाने हो कि भनेर सोध्न पो आएको म त।
कसले? मुकेश भिनाजुले तीर्थ लाने रे हजुरहरूलाई?
उनीहरू बुढाबुढी सल्लाह गरेर हामीले लाने भनेका छन्। अब त्यही मुक्तिनाथ लाने त होला। अनि सन्देश बाबु, अब सबै छोराहरूले एकचोटि बुवा आमालाई मुक्तिनाथ त पुर्याउनु पर्छ भन्छन्, कि बाबुले पनि लाने हो बुवा आमालाई?
ए बा हजुर पनि जाने हो त?
है, अब तैँले लैजान्छु भन्छस् भने मैले त किन नाइ भन्छु र। होइन सम्धिज्यू, जानुपर्छ कि क्या हो? अब पछि भने के हो के हो, जाने भए गइहालौँ, एक दुई दिनमा जाने तयारी गरौँ हजुर।
हुन्छ, त्यो जाने भए जाउँ।
हुन्छ। शिव ज्वाइँ, अब तीर्थ व्रत लाने जस्तो कुरो, अब बुवा आमालाई त कान्छो छोराले भन्दा त जेठो छोराले लगेको राम्रो हुन्थ्यो के रे?
बा अहिले घर हिँड्नु त,
पख्न, यहाँ सम्धिजीसँग कुरा हुँदैछ तीर्थ जाने।
कान्छोले लाँदैन के अहिले बा?
किन लाँदैन? लान्छु भनेको छ त। अब उसले ससुरालीबाट पैसा मागेर भए पनि लैजान्छु भनेको छ। सम्धिज्यू, एक दुई दिनमा हिँड्नुपर्छ, तपाईँ तयारी गर्नुहोस्।
हस् हस् हुन्छ।
ल है, तैँले किन लाँदैन भनेको?
पहिला
लान्छु भनेको छ त उसले।
घर हिँड्नु न बाबु।
बा शिव भिनाजुले त मान्नु भएन, बुवाको र शिव भिनाजुको कुरा त बाँचियो त।
है त्यही त, बाउ छोराकै कुरो मिलेन। बिचरा सम्धि सम्धिनीको पनि के दोष छ र?
अब छोराछोरीले तीर्थव्रत लान्छु भन्दा त्यहाँ माथि कान्छो छोराले, उहाँहरू त खुसी हुनुहुन्थ्यो।
त्यही त,
अब यहाँनिर मुकेश ज्वाइँले त लान्छु भन्नुभयो, आरती नानीले चाहिँ कुरो बिगारिन् कि जस्तो लाग्यो मलाई चाहिँ। यो कुरो बिचरा सोझा सम्झिनलाई थाहा छैन। अब शिव ज्वाइँले पत्तो पाइसके जस्तो छ, के गर्नु।
त्यो पनि हुनसक्छ बा।
भने उसले लान्छु भनेको छ भने त लान्छ होला नि त।
बा, तपाईँले जान्नुहुन्न के?
के भन्छ यो? मेरो कान्छो छोराले लान्छु भनेको छ, तैँले पो लान्छु भनेको छैनस्। उसले लान्छु भनेपछि लान्छ नि त। ए आरती, मुकेश कता छ?
भित्रै हुनुहुन्छ होला।
मुकेश, ए मुकेश, बाहिर आइज त।
किन र बुवा?
ल भन, तैँले हामीलाई तीर्थ लान आँटेको हो कि होइन? तेरो दाइले पत्याउँदैन, आफू पनि लाँदैन, मुकेशले लाँदैछ भन्दा पनि पत्याउँदैन। के भयो? किन अकमकियो?
बा,
कतै पनि लाँदैनस्?
थाहा भयो नि त बा तपाईँलाई। त्यही भएर कुनै पनि कुराको छिनाफानो नगरिकन सबैलाई भन्दै हिँड्नुहुन्न के?
आरती र मेरो साँच्चीकै सल्लाह भयो। बा आमाले जहाँ जान मन गर्नुहुन्छ त्यहीँ लैजाने भनेकी छिन्। ल भन्नुहोस् त, कहाँ जाने हजुर? बा, हामी यहाँ तलको कालिका मन्दिर जाउँला नि त बा।
भएको बाबु, मलाई अरूप्रति त त्यति आशा पनि थिएन। तैँले लान्छु भनेको हुनाले अलिकति आशा जागेको थियो, तर अब तँप्रति पनि आशा मर्यो बाबु।
के भयो बालाई? के भयो भने?
आमा, त्यो तीर्थ जाने कुरा,
के त? के तीर्थ जाने कुरा?
अहिलेलाई अलिक पछि सर्यो आमा।
कसले सारे? तैँले कि आरतीले?
त्यो आरतीको माइतीमा भनेको पैसा अहिले अलि नहुने भयो आमा, त्यही भएर।
होइन, कति नै खर्च लाग्थ्यो र भने त्यति खर्चको जो तैँले गर्न सक्दैनस्। बाआमा लाने हामी तीर्थ भनेर भन्यो, कति फुरुङ्ग परेको आनन्द आएको सुन्दै। अब अहिले छिनको छिनमै फेरि भएन रे। राम, के सुन्न परेको यस्तो। तिमीहरूका लागि हामीले के के गरेनौँ हँ? हामीले त भएन, पुगेन, सक्दैनौँ भनेर तिमीहरूलाई कहिले पनि भनेनौँ त। सधैँ तिमीहरूकै लागि गरे, अब आफूलाई रित्तै पारेर। तिमीहरूको पालो आएपछि चाहिँ यस्तो है। ल ल ल, यो विषयमा अब कुरो उठाउने होइन, हामी जाँदैनौँ कहीँ पनि।
आमा त्यस्तो होइन के,
हो चाहिँ के त, म कुरो बुझ्दिनँ? तिमीहरूको लोग्ने स्वास्नीको सल्लाह भयो। बाबुआमालाई लिएर गएपछि आफू खुसी होटलमा राम्ररी बस्न पाइँदैन, भने जस्तो खान पनि पाइँदैन, घुमघाम गर्न पनि पाइँदैन। बाबुआमाको पछि लाग्नुपर्छ, अझ बुढा भएका बाउलाई बढी स्याहार्नुपर्छ, घाँडो हुन्छ। त्यही भएर नजाउँ भने यही होइन कुरो।
मैले त्यस्तो भनेको छु र आमा?
कुरो तैँले भने पनि नभने पनि यथार्थ यही हो। यति कुरो चाहिँ तेरी आमाले बुझ्छे। अब यो विषय नउठा। अँ साँच्ची तेरी बुढी ठुसिएर बसेकी ओली, जा भन्दै अब बाबाआमा जाँदैनन् रे भनेर त्यसरी गोर्की लाएर बस्नु पर्दैन। जा फका जा, हामीले चिन्ता गर्नु पर्दैन।
बा अब अहिलेलाई मैले बोलेको वचन पुरा गर्न सकिनँ। खासमा म आफैसँग पैसा भएको भए यो सब हुँदैन थियो होला। मान्छेहरू भन्छ नि भन्नु चाहिँ पैसा ठुलो कुरो होइन भनेर, तर त्यही पैसाको कारणले आज आफ्नै बाबाआमाको चित्त दुखायो। चित्त नदुखाउने है बा, पछि पैसा कमाएपछि हजुरहरूलाई जसरी भए पनि लगेर जान्छु। बोलेको वचन पुरा गर्छु बा। अहिले पनि पुरा गर्न सकिनँ, मलाई माफ गरिदिनुहोस्।
के गरोस् त अब, उसको आफ्नो कमाइ छैन।
आरती, बहुत छोडिदियो अब। यो सब आखिर हुनु नै थियो, भएरै छाड्यो।
मलाई सबैको अगाडि नजाति बनाएरै छोड्यो होइन?
मैले तिमीलाई त्यस्तो कहाँ बनाएको छु र आरती? ए दाइ बुझ्नु,
अब तिमीहरूले बाआमालाई मुक्तिनाथ घुमाएर ल्याउँछु भनेर वचन दिइसकेका छौ। अब नलाने भनिसकेपछि चित्त दुखाइरहनु भएको छ। कान्छा, अब कान्छो भनेको यस्तो चिज हो कि जेठो माइलोले भन्नुभन्दा पनि कान्छोले बोलेको कुराहरू चाहिँ बढी आमा बाबाहरूले आश गर्नुहुन्छ। कान्छाले केही गरिदिन्छु, केही ल्याइदिन्छु, कहीँ लान्छु भनेर जब वचन दिन्छन् नि, त्यो पुरा गरेन भनेदेखि झन् बढी चित्त दुखाउनुहुन्छ बा आमाले। त्यसैले ल यो पैसा राख,
दाइ यत्रो पैसा
पैसा राख्नु होला। सुन, यो पैसा मैले दिएको भनेर बुवा आमालाई नभन, थाहा नै नदे। बरु ऊ आरतीको माइतीबाट उसको आमाले पठाइदिएको भनेर भन। राख।
अनि यत्रो पैसा खर्च हुने भएपछि दाइ तपाईँ आफैले घुमाउनु लाँदा पनि त हुन्छ नि। बाआमालाई पनि जेठो छोरीले घुमायो भनेर बाआमा पनि खुसी हुन्थ्यो।
तैँले वचन दिइसकेको छस् नि त। हेर भाइ, यो जेठो बाटो भइसकेपछि एउटा मात्र जिम्मेवारी त नहुने रहेछ। म अहिले अर्कै टेन्सनमा छु। त्यसैले मैले भन्दा तैँले नै बुवा आमालाई लिएर जानु उचित हुन्छ। म गइरहनु पर्ने भन्ने आवश्यक पनि त छैन नि। अब तैँले भनेको छस् बुवा आमालाई लान्छु भनेर, गएर बुवा आमालाई मुक्तिनाथ दर्शन गराएर लिएर आइज। अब त्यति ल्याइसकेपछि मलाई पनि त ढुक्क हुन्छ नि, होइन र?
दाइ भनेको आखिर दाइ नै हुँदो रहेछ दाइ। म भएको भए यति बेला सारालाई गएर सुनाइसक्थेँ होला, मैले बाआमालाई घुमाउन लाँदैछु, मैले पैसा खर्च गर्दैछु भनेर।
त्यही भएर त दाई भनेको दाई हो हेर, नत्र त जेठो बाठोलाई जिम्मेवारी त बढी हुन्छ भनेर किन भन्थे र? ल, यो पैसा लिएर गएर बुवा आमालाई मुक्तिनाथ दर्शन गराएर लिएर आइज। अनि यो पैसा मलाई फिर्ताको पनि दिनु पर्दैन तैँले, है?
यस्ता देखिस् त आरती, हाम्रो दाइ साँच्चीकै महान हुनुहुन्छ। जेठो दाइलाई बाउ पछिको बाउ त्यसै भनेको होइन रहेछ। बा, आमा कता जानुभयो?
आमालाई त्यो गोठातिर गए जस्तो मानेको थिएँ मैले।
ए कान्छा, साँच्ची त्यो चन्द्रीको केही खबर आयो त? के भएका होलान् है तिनीहरू, केही खबर छैन। किन यस्तो पिर पार्या होला हे भगवान। अनि फेरि तँलाई चाहिँ के भयो नि, किन ठुसो पारे?
त्यो मुक्तिनाथ जाने कुरा कहिले जाने र आमा? अब तयारी गर्नु नि त।
मुक्तिनाथ त जाने, पैसा कहाँबाट ल्याइस् त तैँले? छ तँसँग पैसा?
पैसा
सुन, यो पैसा मैले दिएको भनेर बुवा आमालाई नभन, थाहा नै नदे।
आमा, पैसा आरतीको मम्मीसँग अलिकति ऋण मागेको छु, त्यही।
ल त ल, जा त जा, म बासँग सल्लाह गरौँला कहिले जाने भनेर।
किन, के भएर आमा?
मैले भने त घर सल्लाह गरौँला अनि कहिले जाने अनि भनौँला भनेर। जा अहिले जा त। कान्छा, तीर्थ जाने आफ्नो पैसामा या आफ्नो सन्तानको कमाइमा, तेरा ससुरालीबाट मागेको पैसामा म तीर्थ जान्न।
सब छरेर तिमीहरूलाई।
सन्देश
हजुर
दिदी भिनाजु केही खबर आयो त बाउ?
छैन बा, केही जानकारी नै आएन
एउटा मात्रै भएको हुन्छ कि।
तिमीहरूलाई। ल पानी खायो
खै त्यो घरमा पनि के भएको के भएको छ, मैले त केही कुरै बुझ्दिनँ। होइन, त्यो दुई जिउ कि त्यस्तो छोरीलाई लिएर कहाँ गएका के तेरा भिनाजु? कस्तो कुरो नबुझेको त्यो चन्द्रे ज्वाइँले? म त दिक्क भइसकेँ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
बा, फोन त अझै पनि अफ छ त।
बाबुआमालाई पिर दिन खोजेको, अहिलेसम्म फोन अफ गरेर बस्ने भनेपछि अनि तनाव हामीले मात्रै झेल्नु पर्ने? सोच्नु पर्दैन घरका मान्छेले पिर गर्छन् भन्ने?
मलाई कस्तो देखिया छ मुना, मलाई कस्तो देखिया छ भने कि
तपाईँलाई लुगाको टेन्सन छ? यत्रो दिन भइसक्यो घर छोडेर हिँडेको, घरमा एकचोटि राम्रोसँग फोन गरेर कुरा गर्नु पनि पाएको छैन। अब कुन मुख लिएर घर जाने के? दाइले के भन्ने हो, बुवा आमाले के भन्ने हो, आफूलाई चाहिँ
फोन गर्नलाई अब फोनै हरायो त दुइटैको, के गर्नु त अनि? अब तिम्रो चोरी भयो, मेरो हरायो त अनि
त्यही पनि त अब के भन्ने त घर गएर।
यसो गरौँ, यो नयाँ लुगा लाएर जाँदाखेरि झन् घुम्या छ, फिर्या छन्, खाया छन्, डुल्या छन्, घरमा फोन गरेन भन्छन्। बरु उता हाम्रो डिलको घरमा गएर लुगा फेरेर त्यो पुरानो लुगा लाएर जाऊँ न त घर जाँदा।
लुगाले त के नै हुन्छ र भने के?
भए पनि नयाँ लुगा लाएर हिँड्दाखेरि अलिकति मान्छेलाई
अनि अब दाइले दिएको भनेर भन्ने त हो नि, लुगाले त होइन, बरु भन्ने चाहिँ के घर गएर।
जे भने नि पहिला अर्को लुगा लाऊँ न त। मलाई नि अघि कस्तो कस्तो लागिरहेको थियो कि, ल उता डिलको घरमा जाऊँ न पहिला, त्यहीँबाट सल्लाह गरौँला कि अब के हुन।
हजुरको पछि लागेर पनि म त वाक्क दिक्क भइसक्यो भने कहाँ यो झाडी झाडीको बाटो लिएर आयो होला।
अनि गाउँ गाउँ मान्छेले देख्यो भने अनि राम्रो राम्रो लुगा लगाएको छ, घर आएर खबर गरेको छ भने कराउँछन् कि। अनि त्यहाँ लुगा चुप लाएर अब भयो, पहिला यति लुगा खोलिहालौँ अनि
आफू लाएर पनि हिँड्नु नपाउनु त अचम्म छ। घर जाउँ सिधै भनेको कता कता लिएर हिँड्यो अब।
आउन आएको
कस्तो होला, थोकै लागिसक्यो मलाई यहाँ।
बिस्तारै।
होइन कि हजुर किन यस्तो बच्चा जस्तो भएको क्या आजभोलि? बच्चाको बाउ हुने बेला भइसक्यो।
मलाई तिमीसँग पाएको मान्छे हुनु पनि छैन कि हेर, जसले जे भने पनि पोखरा घुमेर त आइयो नि होला, कसले नपाउने दुःख पनि पाइयो, पोखरा पनि घुम्यो। अब दाइले यत्रो पैसा दिएका छन्, यो पैसा लगाएर आमाको हातमा हालिदिउँ। अब अलिअलि नयाँ लुगा पनि छ, शिव दाई र मुकेशलाई पनि दिउँ, दाईहरू पनि खुसी हुन्छ। तर हामी चाहिँ अहिले यो लुगा चाहिँ फेरौँ न पहिला, मलाई यो नयाँ लुगा लाएर जान कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको कि उनीहरूको अगाडि। ल अब चुप लाएर आऊ है। अब दिलको घर गएर लुगा फेरेर
कस्तो टुई टुई हिँडेको के, म सक्दिनँ यहाँ सामान मलाई साह्रो भइसक्यो आफूलाई भनिरहेको छु झन् अघिदेखि। त्यस्तै छोडेर हिँडेर हुन्छ?
बिस्तारै गरौँ त। होइन होइन, सुई सुई होइन, सुई सुई।
सिधै घर नगएर आखिर त अहिले देखि त हाल्नुभयो नि। लुकेर हिँड्नुभयो।
त्यहाँ दाइ हुनुहुन्छ भन्ने के थाहा भयो त मलाई नि?
अनि मैले सिधै घर जाउँ भने होइन,
ए भयो त, अब लुगा फेरेर जाने हो कि अब जे भयो भयो।
आफ्नै बुद्धिले गर्दा हो कि दुःख पाउने।
लुगा फेरेर नयाँ लुगा खोलौँ भनेर चाहिने। अब यति भएपछि भइहाल्यो त।
तपाईँको नाटक देखेर पनि म त छक्क पर्छु कि।
नाटक होइन कि, अनि पुरानो लुगा लाएर गएपछि सुई सुई होइन, सुई सुई।
दाइ, दिदी।
बा आमा।
छ। यत्रो दिन।
सम्झिज्यू नमस्कार।
नमस्कार हजुर।
लौ न, छोरी ज्वाइँको केही खबर?
आइपुगे भर्खरै।
आइपुगे? अनि यतिका दिनसम्म किन फोन नगरेका रहेछन् त?
फोन गर्नलाई त फोन पनि हुनु पर्यो नि साथमा।
मेरो फोन पनि त्यो डाकाहरूले लुटिदिइहाले। उहाँले पनि फेरि आफ्नो फोन त्यहाँ बस पार्कमा पानी लिन जाँदाखेरि कता छोड्नु भएछ। कति दुःख पाइयो पाइयो आरती। के गर्नु अब, यस्तो बेला मन्दिर पनि जान नहुने रहेछ। त्यसै गएर दुःख मात्रै पाइयो।
यो कुरा त आमाले यहाँ आउँदा पनि निकैचोटि बालाई भन्नुभएको थियो।
अब हामीलाई पहिला त्यो कुरा थाहा भएन। साँच्चै आरती, बुवा आमा पनि हामीसँग रिसाउनु भएको र?
रिसाउनु भन्दा पनि पिर चाहिँ धेरै नै गर्नुभएको थियो दिदी। अब तपाईँहरूले नि कतै न कतैबाट एकचोटि भने नि फोन गरिदिनु पर्थ्यो। एकचोटि नै फोन नआएपछि घरमा भएको मान्छेलाई पिर त लागिहाल्छ नि। सायद शिव दाईलाई त्यति वास्ता भएन होला, तर अरू सबैले निकै पिर मान्नु भएको थियो। दिदी के भएर?
केही पनि होइन आरती।
दाई एकचोटि तपाईँ गएर बाआमालाई फकाउनु नि त, त्यस्तै भयो भनेर। आफ्नै बाआमा हुन् क्यारे, मानिहाल्नुहुन्छ नि।
आरती, आमा मसँग पनि राम्रोसँग बोल्नु भएन। मलाई त कस्तो डर पो लागिरहेछ।
चिन्ता नगर्नु दिदी, म सबै मिलाइहाल्छु नि। देउरानीलाई पर्दा जेठानीले अनि जेठानीलाई पर्दा देउरानीले त गर्ने हो नि। घरमा त्यस्तो भइरहेको छ।
मर्यादाहीन भन्दा पिँढी बाउआमालाई दकास, मर्यादाहीन भन्दा पिँढी बाउआमालाई दकास। हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.